मलाई पनि अलिकति केही सहयोग गर्नु मन लाग्यो। अब त्यति धेरै त लिएर आएको होइन, आफूले खर्च लिएर आएको, त्यही खर्च चाहिँ यसो अलिअलि यहाँ पीडित भाइलाई चाहिँ दिउँ भनेर।
मिसेस हुनुहुन्छ, उहाँ त रुनु पो थाल्नु भएछ। ल, किन रुनु भएको? त्यही त।
हजुर।
महिनाको 1-2-3 हजारसम्मको औषधि दिनुपर्छ दाइ। यसो यिनीहरू के के औषधि चाहिन्छ, औषधि नभए त यिनी त एक दिन पनि बाँच्न सक्दैन।
2 वर्षको लागि चाहिँ औषधि खाने 3000को दरले 2 वर्षको लागि चाहिँ उहाँलाई औषधि खाने खर्च चाहिँ मबाट दिने भए। म यति जानकारी।
महिनाको 3000।
हजुर, महिनाको 3000ले।
पूर्वका मान्छे हो, पश्चिम आएर यति हृदयमा मलम लाउनु भयो दाइ, धेरै धेरै धन्यवाद सबैलाई, सबै सर्वदातालाई।
गिरिशमा र माननीयज्यूका लाग्दा त्यति मैले उ भएँ। उनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। माननीयज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिडियाका साथीहरूलाई आज चाहिँ हामी दार्चुलाको यो ब्यास गाउँपालिका 2 दुमलिङ राप्लामा चाहिँ झोलुङ्गे पुल बनाउन हामी चाहिँ भोजपुरबाट श्रमदाताको रूपमा यहाँ आएको थियो। र यहाँ आउँदा चाहिँ यहाँ हाम्रो स्थानीय एकजना दाइ चाहिँ विगत 10 वर्ष अगाडि चाहिँ रुखबाट लडेर उहाँ चाहिँ अशक्त हुनुभएको रहेछ। अहिलेसम्म चाहिँ उहाँ औषधिको भरमा नै बाँचिराख्नु भएको छ। उहाँको कम्मरभन्दा मुनि चाहिँ नचल्ने, अब कम्मरभन्दा माथि माथि चल्ने, त्यही भएको कारणले चाहिँ अब हामी यहाँ आइरहँदा चाहिँ उहाँको अवस्था यस्तो देखेर चाहिँ थोरै यसो दुई चार पैसा चाहिँ उहाँलाई औषधिको यसो राहत होस्, औषधि किनेर खान सकोस् भनेर चाहिँ उहाँ दाइलाई चाहिँ थोरै सहयोग गर्ने सोचले हामी यहाँ भोजपुरे दिदीहरू दुईजना हुन्छ, उहाँहरूसँग यहाँ आएको छौँ। र जति पनि यो हाम्रो यो मिडियामा जोडिनुहुने सहयोगी मनको धनीहरूलाई चाहिँ यहाँ हाम्रो दाइलाई चाहिँ यसो औषधि उपचार गर्ने खर्चहरू यसो कोही सहयोगी दाता हुनुहुन्छ भने सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। र अब हामी चाहिँ श्रमदान गर्ने क्रममा आज चाहिँ हाम्रो 10औँ दिन, त्यस कारणले आज हाम्रो श्रमदान चाहिँ सकिँदैछ। त्यही भएको कारणले हामी भोलि ब्याक हुँदैछौँ हाम्रो उता पूर्व भोजपुर घरतिर। त्यही भएको कारण चाहिँ थोरै भए पनि यहाँ सहयोग गरिदिन भनेर आएको छौँ। मैले चाहिँ उहाँलाई यसो औषधि उपचार भनेर चाहिँ थोरै 7015 रुपियाँ चाहिँ उहाँलाई मैले हस्तान्तरण गर्दछु। लु ल,
ल, तपाईँको नाम पनि भन्नुहोस् त सोम सर।
मेरो घर चाहिँ भोजपुर हो, ट्याम्के मै 1, सोम साम्पाङ राई श्रमदाता।
हजुर, एकदमै। ल, दर्शक महानुभावहरू,
ल।
अब ल तपाईँको
हजुर नमस्कार, मेरो नाम चाहिँ रामकुमारी राई हो।
सोम सर।
भोजपुर टेम्के मयुङ गाउँपालिका छ।
माइक हालिदिउँ त।
अरू कुरो त म केही भन्न चाहन्न, सबै मेरो भाइ साहेबले भनिसक्नुभयो होइन। के कसो भन्ने कुरा, कसरी हामी यहाँसम्म आइपुग्यौँ र के गरिरहेको छौँ र अब के गर्दैछौँ भन्ने कुरा त सबै सोम भाइबाटै हजुर सबैले जानकारी पाइसक्नुभयो। म पनि यहाँलाई यो जुन हामी मासतिर पुलतिर जाँदा आउँदा देखेँ उहाँलाई, अनि मलाई पनि केही यसो सहयोग गर्नु मन लाग्यो। तर यो यस्तो खालको बिरामी पीडित चाहिँ म पनि परेको छु स्वयं। मेरो आफ्नै बहिनी अहिले 10 वर्ष भयो, 73 सालको असार 20 गते चाहिँ घाँस काट्नु जाँदाखेरि भिरदेखि लडेर यस्तै मेरुदण्ड फ्र्याक्चर भएर 2-3 पटक चाहिँ काठमाडौँ लानु ल्याउनु गरिसकेको छौँ। र अब कस्तो हुन्छ भन्ने कुरा, त्यो पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि भोगेको छु। त्यही भएर म आफै पीडित भएको कारणले, मेरो परिवार पीडित भएको कारणले मलाई पनि अलिकति केही सहयोग गर्नु मन लाग्यो। अब त्यति धेरै त लिएर आएको होइन, आफूले खर्च लिएर आएको, त्यही खर्च चाहिँ यसो अलिअलि यहाँ पीडित भाइलाई चाहिँ दिउँ भनेर, यसो औषधि उपचारको लागि दिउँ भनेर म पनि यहाँलाई 7000,
कति? 7000। ल 7000,
1 2 3 4 7000 उहाँलाई
ल, 7000।
7000।
म
ल यता हेर्नुहोस् है दुवैजनाले।
धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
ल।
सम्पूर्णमा नमस्कार, खास गरी मिडियाकर्मीहरू हजुरहरूलाई पनि नमस्कार। यहाँ अपाङ्ग हाम्रो दुखी पीडित उहाँलाई पनि नमस्कार, सबै साथीहरूलाई नमस्कार। आज चाहिँ हामी यो तुमलिङको ठाउँमा ऐतिहासिक यो कार्यक्रममा जोडिएर एउटै भाँडामा पकाएर खाएर होइन, जोडिएर हामी एउटै परिवार जस्तो भएर हामीलाई माया मोह बोकेर जाँदैछौँ। उहाँको अवस्था देखेर हामीले बाटो खर्चको लागि ल्याएको रकम उब्रियो, यो फिर्ता जाने भयो भनेर यो उब्रिएको रकम चाहिँ मैले पनि थोरै सहयोग गर्न चाहेँ। यहाँ चाहिँ 2005 रुपियाँ छ।
ल उहाँलाई हस्तान्तरण।
उहाँको मिसेस हुनुहुन्छ, उहाँ त रुनु पो थाल्नु भएछ ल। किन रुनुभएको?
हामी सामाजिक सञ्जालमा भेट भइहाल्छौँ, किन रुनुहुन्छ?
त्यही त। जो दाजु अब के भन्नुहुन्छ उहाँहरूलाई, अब यत्रो आएर सहयोग
रुनु हुँदैन।
उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गर्नुभयो? हजुर
उहाँको स्वास्थ्य सबै सबैको कामना उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर हजुर
मलाई सहयोग दिनुभयोमा के भन्नु र आउँदैन मलाई भन्न।
हजुर।
ल अब उता दिदी के भन्नु?
यता दिदीले के भन्नुहुन्छ? हजुर
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर।
यति सहयोगीलाई सबैलाई,
सहयोगदाताहरूलाई।
सहयोगदाताहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि।
यो कहिलेको घटना हो, के भएको हो दाइ?
यो रुख हटाएर लडे,
हजुर
रुख हटाएर लडेर भए हुन्, 10 वर्ष अगाडिको हो।
हजुर
यस्तै भयो, यस्तै दुःख घटना भयो, यसो गरेर
के नसा चेपियो भनौँ कि के भनौँ उपचारमा?
खै के भयो यसो त्यो नसा चेपियो कि के भयो, अस्पताल त लगेको हो, राम्रो भएन,
हजुर। कहाँ कहाँ लानुभयो उपचार गर्न?
काठमाडौँ लग्यो।
काठमाडौँ।
10 वर्षपछि ठिक होइजाला, एकचोटि अस्पताल ल्याउनु भनेको थियो, लग्न पनि सकिएन, घर स्थिति त्यसै भयो।
हजुर।
छोराछोरी सानै थिए, कमाउने भएका थिएन, एक्लै महिलाले के गर्ने।
उमेर चाहिँ कति भयो दाइको?
उमेर 53 54 वर्ष।
54, भनेपछि 44 वर्षको उमेरमा रुखबाट लड्नु भएको थियो।
हजुर।
ए, नाम हजुरको?
अमर धामी, अमरसिंह धामी।
अमर धामी, अमरसिंह धामी।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा दुईवटा छोरी, एउटा छोरो, बुहारी, बुढी, म। आमा हुन्छ, आमा पहिल्यै बित्नुभयो, 1 वर्ष भयो आमा बितेको।
हजुर।
वर्ष दिन भएर 5 महिना भयो, कति भयो आमा बितेको हो। अरू त्यस्तै हो।
अहिले घरको कमाउने चाहिँ छोरा?
सानै छ छोरामा।
छोरा त्यस्तो सानै बच्चा छ, त्यस्तै अलिअलि लेबर काम गरेर घरमा खुवाउँछ, त्यस्तै छ।
हजुर।
अब के गर्ने, आफ्नो अवस्था यस्तै छ।
मेरोले श्रीमान राम्रो भए यति मानिसहरूले सहयोग किन गर्थे?
राम्रो भइसकेको आवश्यक
यसो सहयोगको अवस्था किन पर्छ दिदी?
सबै तपाईँ हामी यस्तै हो, त्यही भावनाले हो।
यसो श्रमदाता हुने थियो, श्रमदाता जाने थियो, अर्काका गाउँमा जाने थियो।
कति महिनामा चाहिँ कति जतिको लगभग औषधि खानुपर्छ?
हजुर।
महिनाको 1-2-3 हजारसम्मको औषधि दिनुपर्छ दाइ।
औषधि
यसो यिनीहरू के के औषधि चाहिन्छ, औषधि नभए त यिनी त एक दिन पनि बाँच्न सक्दैन। औषधि ल्याएको ल्याएन, त्यही भएर नानी तलङ्ग गएकी छ औषधि ल्याउनको लागि।
यो पेसाब पनि खुल्दैन, त्यो आफै उ गरेर पाइप लगाएर सिआइसी गरेर पेसाब गर्ने हो। राति पनि बिस्तारमै गर्ने हो। अहिले दिदीहरूले यो के उ गर्नुभयो भन्नु अनि भनेर त्यो भाँडा त्यस्तै हुन्छ, त्यसरी हो।
सबैका यसो हिँडडुल गर्ने भए मेरो श्रीमान जति यसो किन भयो होला सोचिन्छ दाइ, नराम्रो लाग्छ। यसो सहयोग दिनुभयो मेरो श्रीमानको, यसो हुनाले त भयो होला, न त के थियो। श्रीमान राम्रो भए आफू कमाउने थियो होला, यता उता हिँडडुल गर्ने थियो होला, सबैका जसो श्रमदाता जाने थियो। यति भन्न चाहन्छु।
ल हस्।
सम्पूर्ण मिडियालाई धन्यवाद। म चाहिँ सबै सहयोगीदाताहरूलाई आह्वान गर्दछु कि उहाँको हाम्रो थोरै सहयोगले गर्दा पनि उहाँको जीवन बाँच्छ भने सबैले सहयोग गरिदिनु होला। र म यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ दाजुको चाहिँ मेरो तर्फबाट 2 वर्षको लागि चाहिँ औषधि खाने 3000को दरले 2 वर्षको लागि चाहिँ उहाँलाई औषधि खाने खर्च चाहिँ मबाट दिने भए। म यति जानकारी हजुर महिनाको 3000ले गर्दाखेरि 2 वर्षको लागि चाहिँ मैले उहाँलाई औषधि चाहिँ मेरो तर्फबाट दिने भए।
महिनाको 3000। हजुर, ल साह्रै राम्रो भयो।
म यहाँबाट गए पनि उहाँहरूसँग अब छोराछोरीहरूसँग कन्ट्याक्ट हुन्छ।
मैले अरू साथीभाइहरूलाई पनि अपिल गर्छु, मेरो तर्फबाट उहाँहरूलाई त्यति चाहिँ मैले सहयोग गर्ने अपिल गरेँ। धन्यवाद।
उहाँलाई
सुन्नुहोस्, मेरो पनि पीडा छ। मैले पनि आमालाई 6-7 वर्ष चाहिँ तपाईँको यस्तै ओछ्यानमा होइन औषधि उपचार र 1 वर्ष त तपाईँको अक्सिजनको भरमा मैले पनि होइन बचाएर राखेको।
सजिलो हुन्छ क्या
म आफै बिरामी हेर्नुहुन्छ होला, म एपेन्डिक्स पनि भएको, पथ्यारे पनि भएको होइन, सबै कुरो मैले पनि उ गरेको। मेरो श्रीमती पनि त्यस्तै, मैले पनि धेरै सङ्घर्ष गरेर यहाँ आएको छु होइन। तपाईँहरू जस्तो होइन, अब बिरामी देख्दा चाहिँ मलाई पनि अलिक दुःख लाग्छ। त्यही भएको कारणले तपाईँहरूलाई होइन, तपाईँलाई दाइलाई होइन, अब उहाँ के पो तपाईँको नाम?
बिरामी भइहाले
अमर सिंह धामी। तपाईँलाई चाहिँ मैले 3000को दरले 2 वर्षको औषधि चाहिँ मैले तपाईँलाई किनिदिने भएँ। यो चाहिँ मेरो बाचा। म जहाँ गए पनि जे भए पनि छोराहरूको
हजुरलाई हजुर हजुर
यहाँको इष्टकुले देव देवताले सबैले
छोरीको होइन तपाईँको हुन्छ खाता
सबैलाई
साथ दियोस्,
नम्बर म त्यहाँ तपाईँलाई म
हजुर धन्यवाद हजुरलाई, सबैहरूलाई
गल्ती भयो भने माफ होस् सबैलाई।
पठाइदिन्छु।
सबैलाई धन्यवाद हजुर।
यहाँको इष्टकुले देव देवता सबैलाई साथ दियोस्, यसो सेवालाई सबैलाई सहयोगितालाई सबैलाई राम्ररी साथ दियोस्।
हजुर
यहाँको गुरुले देव देवता भगवान्ले सबैलाई साथ दिनु।
ल दर्शक महानुभावहरू, हाम्रो अमर सिंह धामी, तपाईँको चाहिँ नाम दिदी?
तपाईँको होइन तपाईँको
मेरो नाम पार्वती धामी।
पार्वती धामी। ल उहाँहरूलाई हाम्रो सोमजीले भोजपुरबाट आउनुभएको, उहाँले 2 वर्षसम्मको चाहिँ म औषधि उपचारको महिनाको 72,000।
2 हप्तापछि होइन तपाईँलाई म त्यो पैसा सबै उपलब्ध गराइदिन्छु ल। भनेपछि कति 12 या 36, 36 दुना कति भयो? 72,000 चाहिँ मैले तपाईँलाई
सबैभन्दा दबाई भन्ने यो
हजुर हुन्छ।
ए तपाईँको दबाई?
के के चाहिने किन्नुहोस् होइन। अब तपाईँहरूले के गर्नुहुन्छ, मैले 2 वर्षको लागि चाहिँ तपाईँलाई
हजुर।
निस्फिक्री तपाईँहरूले।
औषधि उपचार
यो दुईवटा नभए मलाई मर्ने अवस्था आउँछ।
ए हजुर।
हुन्छ
ए
सबभन्दा पहिले यही हो मेरो दवाई भन्ने। महिनामा 2-3 हजारको यस्तो हुन्छ यो यसै हो मेरो।
धन्यवाद छ भन, यति सहयोग गरिदिनुलाई धेरै धन्यवाद हो। हजुर, त्यतिकोले कति धन्यवाद दिन चाहन्छु, यतिकोले कति हामीलाई सहयोग भएको
72,000। मैले तपाईँहरूलाई होइन 2 हप्तामा तपाईँहरूको खातामा म होइन
हजुर
अहिलेसम्म।
क्यास नै भए पनि खातामा पैसा पनि म तपाईँहरूलाई पठाइदिन्छु ल।
हजुर, यतिको सहयोग गरिदिनुलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु।
त्यति चाहिँ मैले तपाईँहरूलाई सहयोग गर्नु।
यति सहयोग पाउनुलाई दिनु भन्ने धेरै धन्यवाद हो दाइ।
हामी पनि यहाँ अब काम गर्नु आएको हो अहिले होइन, हामीसँग पनि त्यस्तो अब होइन बाटो खर्च मात्रै भएको कारण चाहिँ अब
ल त्यही त अहिले यो माननीयज्यूका लाग्दाले
हजुर।
पूर्वका मान्छे हो पश्चिम आएर यति हृदयमा मलम लाउनु भयो दाइ, धेरै धेरै धन्यवाद सबैलाई,
गिरीशमा र माननीयज्यूका लाग्दा त्यति मैले उ पाएँ। उनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै
हामी सबै
सबै सर्वदातालाई।
धन्यवाद।
एउटै हो क्या, हामी पूर्व पश्चिम सबै
अँ दिदी,
माननीयज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली हो।
मेरो नातनी गिरीशमालाई पनि धेरै धेरै धन्यवाद।
सबै बिरामी हुन्छन् दिदी, नहिँड्ने नडुल्ने बिरामी हाम्रो घरमा पनि उपचार गरेर राम्रो नहुने बिरामी त हाम्रो घरमा
उहाँको लाग्दा मैले यति सहयोग पाएँ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मान्यज्यूलाई पनि उहाँकै कारणले
उहाँबाट नै हामी
कारण
श्रमदाताहरू आइयो होइन?
यहाँ आइपुग्नु सक्ने भयोहरूको आइपुग्यौँ, हामीले देख्यौँ।
मान्यज्यूलाई पनि हम धेरै धन्यवाद दिन चाहनु।
हजुर
त्यही त सबैले भेट्न पायौँ हामीले, सबैलाई यताउति
हाम्रो अध्यक्ष हर्क साम्पाङले
अहिले यस्तो
एक घरको फ्यामिली जस्तो भएर खाएका छौँ, बसेका छौँ, हिँडेका छौँ सबैलाई।
नदेखाउनु भएको भए हामी देख्न पाउँदैनथ्यौँ नि त। यहाँ आएर जोडिने मौका पायौँ।
हजुर आउनुभयो, यति सहयोग पनि कसैले नपाएको सहयोग पाइएको छ त अहिले, सबैले दुख्ने घाउमा मलम लाउन पाइएको छ दिदी, न सबै जनताले पाइएको छ।
8-10 जना
अहिले यति दुखी पीडितलाई कहिले हेरेको थियो, अहिलेसम्म कसैले हेरे पनि थिएन।
छोरा छोरी आमा गरेर कति 7 दिन कि 8 दिन गरेको छ कि 9 दिन
वडाले पनि त्यति गरेर कसैले यति
हो, श्रमदानमा पनि आउनुभएको थियो उहाँहरू
गरेको छ।
अगाडि गयो सरहरू
होइन?
ऊ छैन तपाईँको छोरीहरूको छैन खाता
थिए छ दाइ।
दिनुहोस् न मलाई खाता नम्बर, म तपाईँलाई हप्ता दिनमा चाहिँ म त
दाइ आजै जानुहुन्छ?
होइन, भोलि जानु।
होइन हामी भोलि जान्छु।
आउँछ नानी, हम त म त लेखी पढाएको पनि त्यति होइन, एक नानी गयो त्यो नानी स्कुलमा त।
भोलि खाता नम्बर नाम मलाई होइन अब ल्याइदिनुहोस् होइन।
छोरीको छ,
हजुर
म तपाईँहरूलाई 15 दिन होइन 2 हप्तामा चाहिँ तपाईँहरूलाई म खातामा पैसा हालिदिन्छु।
छोरीको विश्वास हुन्छ नि होइन, उहाँले नै अनि तपाईँलाई
त्यो धेरै
2
उयो गर्छ।
विश्वासिला छन् नानीहरू त्यो
वर्षको औषधि तपाईँहरूले किन्नुहोस् होइन।
ठिक छ, ठिक छ।
अब हाम्रो सानो
हो ल, त्यही गरौँ न होइन? ल
हरूसँग राखेर चाहिँ क्यास पठाइदिन्छ सोम मामाले।
हजुर
हो ल
त्यो गरौँ, बरु सजिलो हुन्छ।
त्यो चाहिँ हो, त्यो भने आधिकारिक पनि भयो नि त
हजुर
ल हस्, ल धेरै धेरै धन्यवाद है त।
एउटा अब।
ल
धन्यवाद, हृदयदेखि धन्यवाद सबैलाई।
ल thank you Som sir.
ल, यहाँ हाम्रो पार्वती दिदी, त्यसरी उहाँको श्रीमान अमर धामीज्यूलाई अहिले सहयोग हस्तान्तरण गर्नुभएको छ यहाँ हाम्रो 3जना श्रमदाताज्यूहरूले। र उहाँहरूलाई फेरि उहाँलाई 3000को दरले सोमजीले 2 वर्ष खाने म रकम पठाइदिन्छु भन्नुभएको छ। यो घोषणै गर्नुभयो र एकदमै धेरै धेरै धन्यवाद, आभार उहाँप्रति पनि। र अन्य दाताहरू यदि इच्छुक हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नको लागि पनि आग्रह गर्दछु दर्शक महानुभावहरू।
म त सक्दिनँ, यो त मोटा काम, यो माथि उकाल्नु पऱ्यो, तल खसाल्नु पऱ्यो, खिचडी खिचडी आउँछ। हालिदियो बाहिर।
Will chair हाम्रो कसले सरोजीले लिएर दिनुभएको होइन?
हजुर हजुर, दिनुभएको सरोज सर, धेरै धेरै धन्यवाद, हृदयदेखि सम्झिया छु भन्न चाहन्छु।
हजुर, ल उहाँलाई के भन्नुहुन्छ? हजुर
फेरि पनि आउँछन् भनेको चाहिँ आउने हुन् कि होइन?
अब पछि आउनुहुन्छ होला त्यो।
हजुर, सबैलाई सम्झिएको छु, यो सहयोगदातालाई सबैलाई सम्झिन चाहन्छु सर।
हजुर हजुर, त्यो will चेयरले कतिको सजिलो भएको छ उहाँलाई?
धेरै सजिलो भएको छ। पानी परेको बेला धो उठाउनु भएको थियो, बाबु घरमा भएको बेला त अति सजिलो हुन्थ्यो सर।
हजुर,
बाबु नभएको बेला त म त सक्दैन ढाड सड्कने, नानी दुवैजना लागेर जाऊ भित्र पुगाउने भएछ, त्यो भएर सजिलो भएछ, बहुत धेरै सजिलो भएको छ सर।
ए सजिलो भएको छ है। ओके, ल सरोजीलाई फेरि पनि धन्यवाद।
धन्यवाद दिन चाहन्छु, हृदयदेखि सम्झिया छौँ भन्न चाहन्छु।
हजुर, हस्
सबैलाई सहयोगदातालाई सबै देउदेउता भगवान्ले साथ दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद। ल।